दर्शकवृन्द नमस्कार, म हुँ प्रकाश नेउपाने। सामुदायिक मिडिया प्रणालीद्वारा सञ्चालित पब्लिक नेटवर्क अनलाइन टेलिभिजनमा यहाँहरूलाई म हार्दिक स्वागत गर्छु। हामीले पब्लिक नेटवर्क अनलाइन टेलिभिजन मार्फत विभिन्न विषयहरू समेट्ने क्रममा आज हामी फरक विषय लिएर आएका छौँ। आर्थिक वर्ष सुरु भएको 4 महिना बितेको छ। यो प्रथम चौमासिकमा आर्थिक वर्षभित्र के के गतिविधिहरू भए स्थानीय सरकारमा भन्ने विषयलाई आज हामी उठाउन गइरहेका छौँ। आज हामी मन्थली नगरपालिका वडा नम्बर 6 को वडा कार्यालयमा आइपुगेका छौँ। यो 4 महिनाको अवधिमा यो प्रथम चौमासिकभित्र यस वडाभित्र के कस्ता गतिविधिहरू भए र अब बाँकी रहेको आर्थिक वर्षभित्र के कसरी भएका योजनाहरू सम्पन्न हुन्छन् र गरिन्छन् भन्ने विषयमा यस वडाका वडाध्यक्ष प्रेमबहादुर तामाङसँग आज हामी कुराकानी गर्छौँ। यहाँहरूलाई यो भिडियो सामग्री हेरिसकेपछि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अध्यक्षज्यू, यहाँलाई स्वागत छ पब्लिक नेटवर्क अनलाइन टेलिभिजनमा।
हस्, धन्यवाद, नमस्कार।
मैले विषयवस्तु उठाइसकेको छु। तपाईँको वडामा यो प्रथम चौमासिक आर्थिक वर्ष 2077-78 को प्रथम चौमासिकभित्र के कस्ता गतिविधि भए आजसम्म अलिकति सम्झिनुहोस् न।
यो चौमासिक भित्रमा हामीले वडाले गर्न सक्ने, गर्न हुने कार्यहरूमा चाहिँ विशेषतः यो टोलवासीहरूलाई आवश्यक पर्ने सडक सम्बन्धीका विषयलाई र खानेपानी अति महत्त्वपूर्ण विषयलाई हामीले थालनीको लागि योजना बनाएर थालनी गरिसकेको अवस्था छ। अब यो कार्यान्वयन हुन केही समय लाग्छ। त्यसको तयारीमा हामी चाहिँ खानेपानी र सडक सम्बन्धी चाहिँ हामी जोरदार प्रयास गरेको अवस्था छ।
स्थानीय सरकार गठन भएको लगभग 3 वर्ष अलि बढी हुँदैछ। यस्तो अवस्थामा तपाईँको वडा मन्थली नगरपालिका नम्बर 6 मा पनि सडक लगायतका विभिन्न संरचनाहरू जुन भौतिक संरचनासँग सम्बन्धित संरचना बनेका पनि छन् र मन्थली बजार छिर्ने एउटा प्रमुख नाकाभित्र तपाईँको वडा पनि पर्छ, जुन सेलेघाटको कुरा गर्दैछु म। त्यहाँदेखि तपाईँको मन्थली सदरमुकामसम्म आइपुग्न एउटा छुट्टै किसिमको हाइवेको व्यवस्था गरिएको छ भने त्योभन्दा बाहेक शाखा रोडहरू जुन तपाईँको गाउँ गाउँ घर घर बस्ती बस्तीसम्म पुग्नको निम्ति जुन बनाएको छ ती अघिल्ला वर्ष पनि बने। अब यो कार्यकालको यो प्रथम चौमासिकमा थप भएका कुरा चाहिँ के हुन् त, जुन पहिलो योजनासँग अघिल्लो वर्षको योजनासँग पनि जोडिएको होस्?
अब यो मन्थली नगरपालिकाको वडा नम्बर 6 को चाहिँ हाम्रो जुन मन्थलीसँग नजिकै गाँसिएका वडा, मुटु जतिकै नजिकका, यो कलेजै जतिको महत्त्वपूर्ण रहेका 6 नम्बर वडा, जसको आधार भनेको यहाँ सिन्धुली जिल्लाबाट सोझै आउने हाइवे रोड नम्बर 1, दोस्रो कुरो नदीजन्य पदार्थहरूको उत्खननमा हामीलाई फाइदा, तेस्रो कुरो पर्यटकीय क्षेत्रको रूपमा पनि तिल्की स्थान हाम्रो वडामा अवस्थित रहेको हुँदा हामी एक हिसाबमा भाग्यमानी छौँ भन्ने लाग्दछ। र अहिले विकासको क्रममा सडक बाटोहरूलाई अगाडि कसरी चाहिँ विस्तार हुँदैछ भन्ने सम्बन्धमा पनि अब हाम्रो यो 6 नम्बर वडाको के भन्छ यो चाहिँ नि सोलमारीदेखि भलाजोरलाई पुरा छिचोल्ने, भलाजोर वडालाई पुरा छिचोल्ने पक्की सडकको पनि कार्यान्वयन थालनी भइरहेको अवस्था छ भने उता अन्तर्राष्ट्रिय लेभलका बाटो सेलेघाटबाट रामेछाप सालो हुँदै ओखलढुङ्गा जाने बाटोको पनि प्रारम्भिक योजना, प्रारम्भिक चाहिँ नि परीक्षणको लागि कार्य सुरु भइसकेको अवस्था छ। त्यही भएर यो वडा लेभलले गरिने हाम्रो न्यूनतम आधारभूत आवश्यकताका कार्यहरू लगायत र राष्ट्रिय लेभलबाट र नगरबाट पनि प्रदेशबाट पनि हुन सक्ने हामीलाई सहयोग चाहिँ यो चौमासिक रूपमा सम्पन्न नभएको, पहिलेदेखि अधुरो रहिआएको जो कार्य अहिले थालनीको लागि चाहिँ एकदम तयार भएको अवस्था छ। अर्को एउटा महत्त्वपूर्ण विषय 6 नम्बर वडाको असाध्यै नै गाह्रो भइरहेको चाहिँ के हो थियो भने इन्छिन डाँडा लिफ्ट खानेपानी योजना, त्यो चाहिँ हिजोको सन्दर्भमा केन्द्र अथवा सङ्घीय अथवा प्रदेश अथवा कसले त्यसलाई रकम विनियोजित गर्ने भन्ने सम्बन्धमा एक वर्ष ढिलाइ भएको हामी जगजाहेर छ, सत्य नै हो। अबको सन्दर्भमा चाहिँ प्रदेशले हात लिएर कार्य सञ्चालन गरिने भएको हुँदा यो रोकिरहेको इन्छेन डाँडाको जुन खालको खानेपानी सम्बन्धीको योजना छ त्यो पनि हामी केही समयमा थालनी गरेर यो चैत महिनाभित्रमा चाहिँ हामी सम्बन्धित ठाउँमा पानी पुर्याएर जनताको चाहिँ टोल टोलमा पानी खसाल्ने हाम्रो योजना छ। त्यो योजना हामी पक्का पुरा गर्नको लागि हामी लागि पर्नेछौँ र यो चाहिँ हामी देखाएरै छाड्छौँ भन्ने हाम्रो प्रतिबद्धता पनि रहेको छ।
यसै पनि मन्थली नगरपालिका 6 नम्बर वडा सुक्खाग्रस्तभित्रको पनि असाध्यै सुक्खा वडा हो। जसो 11 जति सुक्खा छ त्यस्तै त्यस्तै सुक्खाग्रस्त क्षेत्र हो भलुवाझोर। यहाँ कृषिका पनि धेरै सम्भावना छैन, पशुपालनको पनि छैन। भनेपछि अब तपाईँको वडामा भएको कृषि र पशुपालन सम्बन्धी योजना चाहिँ के छन् त, ताकि यो त आफैमा प्राकृतिक रूपमै ठगिएको छ?
अब यस्तो चाहिँ छ, हामी कृषिमा आकाशे खेती प्राकृतिक रूपले हामी सुक्खा क्षेत्रग्रस्त भए तापनि हामीले वडा लेभलले कृषिमा गर्न सक्ने गर्न हुने प्रयास हामीले जारी राखेका छौँ। जस्तै यो पानी सिँचाइ पानी नजिक नदी भएको नजिक नदी भएको तर छेउमै सुक्खा भएकोलाई हामीले सिँचाइको व्यवस्थाको लागि यसपालि करिब करिब हामीले खानेपानी सिँचाइमा मात्रै 32.86% हामीले खानेपानीको लागि सिँचाइको लागि रकम छुट्याएको छ। कुल रकम हाम्रो वडालाई प्राप्त हुने यसपालिको आर्थिक वर्ष 2077-78 को जम्मा हामीलाई रकम प्राप्त भएको थियो 95,85,000 रकम हामीलाई प्राप्त भएको छ। जुन रकम भनेको वडाबाट 74 नगरपालिकाको नगरसभाबाट विनियोजित वडालाई 74,35,000, नगरले पनि फेरि हाम्रो 6 नम्बर वडालाई चाहिँ 20 लाख रकम सिँचाइको लागि भनेर दिएको र कार्यपालिका सदस्य मित्रहरूबाट पनि 1,20,000 गर्दा जम्मा हाम्रो टोटल वडालाई प्राप्त भएको रकम भनेको 95,85,000 रकम हामीसँग प्राप्त भएको छ, जसमा हामीले कृषि र सिँचाइ भनेर 32.86% चाहिँ नै छुट्याएको छौँ पर्सेन्ट
32% भनेपछि लगभग तपाईँको बजेटको 1/3 भाग नै सिँचाइको लागि छुट्याइदिनु भएको छ।
सिँचाइमा छ।
जुन दर्शकहरूलाई भनिहालौँ, नदी किनारमा रहेको वडा हो यो। जस्तो तामाकोशी नदी जुन हिम नदीको रूपबाट चिनिन्छ, तामाकोशी नदीको नदी किनारमै छ यो वडा। एकदमै धेरै धान फल्ने गढतिरको क्षेत्र पनि यही वडामा पर्छ। तर पनि तामाकोशी बग्छ एकातिर, त्यही नदी किनारको छेउमा सिँचाइको अभाव छ। त्यो अभावलाई उहाँले दर्शाउँदै हुनुहुन्छ 20 लाख रुपियाँको कुरामा। हामी यसैसँग जोडिन्छौँ। अध्यक्षज्यू, 20 लाख रुपियाँले गर्ने चाहिँ के त? कति क्षेत्रमा सिँचाइको लागि तपाईँ त्यो सुविधा पुर्याउने योजना हुनुहुन्छ?
अब यो एकैचोटि सबै विकासका क्रमहरू सम्पन्न हुन पुरा हुन अवश्य पनि कठिन छ। हामीले त्यसलाई जहाँ जहाँ न्यूनतम रकम प्रयोग गरेर जुन खालको फाइदा लिन सकिन्छ, नदी र सुक्खा जग्गा र त्यो बिचमा रहेको ग्याप, त्यसको चाहिँ नि सन्तुलन मिलाएर हामीले सिँचाइबाट चाहिँ नि केही कृषिलाई फाइदा लिने उद्देश्यका साथ हामीले यो सिँचाइको व्यवस्था गरी अति विपन्न परिवार पनि र चाहिँ नि नदी आफ्नो ठाउँमा बगिरहेको छेउको जग्गा सुक्खा भइरहेकोलाई अति आवश्यक भन्ठानेर हामीले चाहिँ नि प्राथमिकताको रूपमा सिँचाइलाई हामीले त्यो रकम छुट्याएको छ भने खानेपानीको सन्दर्भमा पनि यो सुक्खा क्षेत्र त्यसै थियो। खानेपानीमा रकम कसरी कुन हालतमा छुट्याइयो त्यो चाहिँ खानेपानीलाई हामीले चाहिँ नि 28.69% खानेपानीमा छुट्याइएको छ, जसको विषय र आवश्यकता भनेको चाहिँ सुक्खा क्षेत्र भए पनि जुन जुन ठाउँमा खानेपानीको मुहान निरन्तर छ त्यसको मुहानको संरक्षण र टोलसम्म ल्याउन सक्ने पानी ल्याएर खान सक्ने व्यवस्था गर्नको लागि हामीले रकम छुट्याइएको छ भने अहिले यो अलिकता अघि पनि भन्यो इन्छिन डाँडा इन्छिन गाउँ लिफ्ट खानेपानी योजनाको चाहिँ नि सन्दर्भमा प्रदेशबाट प्लस रकम र चाहिँ नि नपुगमा हामी वडाबाट पनि विनियोजित गर्छौँ र यसपालि पानी खुवाएर छर्छौँ भन्ने उद्देश्यले 15 लाख रुपियाँ रकम चाहिँ नि त्यस योजनाको लागि पनि आवश्यक कार्यमा पुरा गर्नको लागि भनेर हामीले छुट्याइएको छ। त्यो हामी पुरा गर्छौँ र गर्न सक्छौँ भन्ने खालको एउटा आँट पनि लिएको छ।
त्यसो त तपाईँको वडामा अघिल्लो वर्ष पनि त खानेपानीको लागि बजेट विनियोजन भएकै हो नि, त्यसको प्रगति चाहिँ कस्तो छ त? अब फेरि त्यही ठाउँमा लगानी गर्नुपर्ने अवस्था छ कि छैन?
त्यही ठाउँमा जुन ठाउँमा पानीको मुहान थियो, मुहान भएको ठाउँमा टोलवासीहरूलाई आवश्यक पर्ने र खानापानीलाई उपयोग गर्न मिल्ने सक्ने खालकोलाई चाहिँ हामीले योभन्दा विगतका खानेपानी सम्बन्धीका विषयलाई हामीले पुरा गऱ्यौँ। ती सबै सम्पन्न भएको थिएन र पुरा गर्नको लागि अझै अरू अरू मुहानहरूमा पनि जो पानीको मुहान निरन्तर थियो, आवश्यक थियो, त्यसमा चाहिँ हामीले फेरि यसपालि पनि पानीको मुहान भएको ठाउँमा चाहिँ मुहान संरक्षण, मुहानदेखि चाहिँ नि टोलसम्म ल्याउने पानी रिजर्भ ट्याङ्की बनाउनको लागि रकम चाहिँ नि छुट्याउँदा जम्मा हाम्रो 28.96% चाहिँ नि खानेपानीमा पनि हामीले रकम विनियोजित गऱ्यौँ।
अब यो विषयलाई यहीँ बिट मार्दै अर्को विषय छोटोमा जवाफ दिनुहोला। युवा र स्वरोजगारको विषय पनि त तपाईँको वडामा ज्वलन्त छ नि। गाउँमा भएका युवालाई गाउँमै रोक्ने तरिका के बनाउनु भएको छ?
यो चाहिँ एउटा महत्त्वपूर्ण विषय र असाध्यै पीडादायी अवस्था रहेको छ। अहिले हामी कहाँ यो कोरोनाको कारणले गर्दाखेरि विदेशमा रहेका युवाहरू पनि सकेभर गाउँमै जम्मा भइरहेको अवस्था। हामीसँग यो ज्याला मजदुर गर्ने भन्दा ठुलो योजना चाहिँ हामीले अहिले वडा लेभलले गर्न सक्ने अवस्था रहेको मैले देखिनँ र सकिनँ। वडा लेभलले जुन हामीलाई वडालाई प्राप्त रकमबाट युवा स्वरोजगार र युवालाई रोजगारी दिएर उहाँले चाहिँ नि आत्मनिर्भर बनाउन सक्ने चाहिँ हामीले अब वडाबाट खासै त्यो आवश्यकता पुरा गर्न सक्ने सामर्थ्य मैले लागेन, देखेन। नगरपालिकालाई हामीले गुहारेको छौँ। अनि स्वरोजगार सम्बन्धीका यी प्रधानमन्त्री स्वरोजगार कार्यक्रमदेखि लिएर अन्य यो जुन विकास निर्माणको कार्यहरूमा युवाहरूलाई कम्तीमा पनि पारिश्रमिक दिनको लागि के कस्ता खालका उपायहरू अपनाउन सकिन्छ, उहाँहरूलाई चाहिँ पारिश्रमिकै दिनको लागि युवाहरूलाई अल्झाउनको लागि पनि एउटा न एउटा कार्यक्रम ल्याउनु पर्यो। हामीलाई यो युवाहरूको इच्छा आकाङ्क्षालाई पुरा गर्नु पर्यो, जसले गर्दा भोलि हाम्रा युवाहरू पनि सकारात्मक पोजिसनमा आएर हामीलाई सहयोग गरोस्, आफ्नो चाहिँ नि जन्मस्थान, आफू रहेको स्थानलाई चाहिँ नि राम्रो ठानोस् भन्ने चाहिँ नि उद्देश्यले यो कार्यक्रमहरूको माग गरिरहेको अवस्था चाहिँ छ।
दर्शकहरूलाई थोरै कुरा भनौँ, प्रेमबहादुर तामाङ विगत निर्वाचन जुन बेला भयो त्यो निर्वाचन भएको बेलामा निर्वाचित वडाध्यक्ष होइन। परिबन्धले जब अध्यक्षको पद खाली भयो, त्यो खाली भएको अझ खाली पनि नभनौँ, वडाध्यक्ष जुन निर्वाचित वडाध्यक्ष रहनु भएन, विभिन्न कारणले गर्दा उहाँ कार्यालयमा आएर कार्य सम्पादन गर्न सक्ने अवस्था नरहेपछि उहाँलाई कार्यवाहक वडाध्यक्षको रूपमा अहिलेसम्म कामकाज गराइराखिएको छ र उहाँको गतिविधिहरू अहिलेसम्म जनताहरूले नाइ भनेको र नराम्रो भनेको अवस्था चाहिँ छैन। यहाँलाई एउटा रमाइलो प्रश्न गर्छु, तपाईँ 1.5 वर्षको समय भयो कार्यवाहक वडाध्यक्षको पद सम्हाल्नु भएको र काम गरिरहनु भएको छ। यहाँसम्म आइपुगेर हेर्दा तपाईँ सफल वडाध्यक्ष या असल वडाध्यक्ष? सफल र असल मात्रैको जवाफ दिनुहोस्।
अब यो बडो सफल र असल भन्ने यस्तो महत्त्वपूर्ण शब्द र त्यसको शब्दको अर्थ र त्यसको परिभाषा दिनै कठिन छ। छोटकरीमा भन्नुभयो यहाँले, बडो कठिन छ। असल बन्नु त उही बुद्ध मात्रै असल बन्नु होला। अब चाहिँ सफल बन्नुको लागि चाहिँ नि जुन जुन खालको जनताको आवश्यकता र हाम्रो स्रोतबाट पूर्ति हुन सक्ने स्रोत, त्यसको सन्तुलन मिल्यो भने चाहिँ हामी जनप्रतिनिधि स्वतःसिद्ध रूपमा सफल बन्न सक्छौँ। अब जनताको माग र पूर्तिको सन्तुलन नहुँदा भने जुन खालको असल बन्ने अपेक्षाहरू भने त्यसमा अलिकता ढिलाइ हुन्छ, ढिलाइ हुँदो रहेछ भन्ने मेरो यो व्यवहारिक बुझाइले बुझेको कुरा हो। र धेरै अपेक्षाहरू भयो भने मोहभङ्ग हुन्छ। जनताहरूमा समस्या थियो, अपेक्षा थियो, अनि जनप्रतिनिधिले सबै पुरा गर्छ भन्ने एउटा सपना थियो। ती सबै स्रोतको अभावले र हाम्रो चाहिँ जुन खालको साधनको अभावले सम्पन्न हुन नसक्दा अहिले आशा गरे अनुरूप सफल र असल बन्न चाहिँ नसकिरहेको अवस्था हो कि भन्ने चाहिँ
भनेपछि तपाईँको यो भूमिका नबानिकन मैले यहाँलाई भने तपाईँ असल पनि हुन सक्नु भएन, सफल पनि हुन सक्नु भएन, यही बुझौँ।
मैले यसो भनिरहँदा ठ्याक्कै त्यसको उल्टो खराबै छ भन्नु खोजेको होइन, म सामान्य हालतमा रहेको छु भन्न चाहिँ उपयुक्त होला भन्न ठान्छु। मैले
थोरै असल हुनुहुन्छ, थोरै सफल हुनुहुन्छ, यही हुन्छ।
प्रयासरत छु। जनताहरूले मलाई परीक्षा त म आफैले भन्नुभन्दा अरूले गर्ने कुरा हो, जनताहरूले कसरी मूल्याङ्कन गरिरहनु भएको छ र म सफल छु असल छु त्यो चाहिँ मेरो कार्यशैलीले भोलिका परिणामले जनताहरूले गरिने रिजल्ट नै मान्ने हुन्छ। म आफैले अहिले म सफल र असल भएँ भन्नु त्यति सान्दर्भिक नहोला कि भन्न ठान्छु हजुर मैले।
तपाईँ अब लगभग 1.5 वर्षको समय तपाईँको बाँकी छ। सामान्य अवस्थामा यदि निर्वाचन भयो भने, सामान्य अवस्थामा निर्वाचन भयो यदि अर्को कार्यकालको लागि भने 1.5 वर्ष जस्तो लगभग तपाईँ अब यो वडामा जनप्रतिनिधिको रूपमा रहनुहुन्छ। त्यसभन्दा पछाडिको सिनारियो फरक हो। अब यो 1.5 वर्षको समयमा तपाईँले आफ्नो वडामा गर्ने कार्य सम्पादनका मुख्य मुख्य कुरा चाहिँ के के हो? तपाईँका सपना के के छन्?
अब मैले जुन खालको अहिले यो कार्यवाहक काम गरिरहँदा वडाका भूगोलदेखि लिएर वडाका व्यक्ति समाज र चाहिँ नि एउटा सम्पूर्ण अवस्थालाई मूल्याङ्कन गर्दा सबैभन्दा महत्त्वपूर्ण विषय भनेको खानेपानी र सिँचाइ नै हो। त्योभन्दा समस्या अरू हामी कहाँ छैन। यदि म अर्को पटक जनताले चाहेर, मेरो इच्छाले हुँदैन, जनताले चाहेर मलाई निर्वाचित गर्नु हो भने म कृषिलाई मान्यता दिएर खानेपानी र सिँचाइको चाहिँ नि लागि मैले मेरो सामर्थ्यले भ्याएसम्म शक्ति प्रयोग गर्नेछु। र यो आँट मैले कसरी आउँछ भने हामीसँग दक्षिणतर्फ र उत्तरतर्फ चाहिँ नि तामाकोशी र सुनकोशी बहिरहेको अवस्था छ। त्यहाँ लगानी गर्यो खर्च गर्यो भने सिँचाइ पनि हाम्रो सुक्खा क्षेत्र भरपुर चाहिँ नि सिन्चित हुनेछ। यो कुरामा चाहिँ म आशा पनि छ र विश्वास पनि छ। म हुन पाएँ भने त्यो चाहिँ म दृढ सङ्कल्पको साथ अनेक शक्ति र जुनसुकै गुहारेर भए पनि त्यो कार्य पुरा गर्नलाई तत्पर रहने।
हुन्छ, हामीसँग समय एकदमै कम भइसकेको छ। यहाँलाई यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण संवादका लागि पब्लिक नेटवर्क अनलाइन टेलिभिजन तपाईँप्रति धेरै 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 आभारी छ।
हस्, यहाँलाई पनि धन्यवाद। र अहिले जुन खालको मलाई यो जनता समक्ष पुर्याउन मेरो यी मनका मेरो इच्छालाई चाहिँ नि उजागर गर्नको लागि र सुसूचित गर्नको लागि यहाँहरूले जुन खालको समय दिएर मसँग आज भेटघाट गर्ने कार्य गर्नुभयो, यसको लागि म असाध्यै खुसी र चाहिँ नि हुँदै यहाँहरूको जुन जनता भोइस र जुन खालको यो अहिले यहाँहरूको मिडियालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस्। दर्शकहरू, यहाँहरूले सुनिहाल्नुभयो मन्थली नगरपालिका वडा नम्बर 6 को यो 4 महिने कार्यकाल अथवा भनौँ प्रथम चौमासिको अवस्था के भयो भन्ने कुरा मन्थली नगरपालिका वडा नम्बर 6 का कार्यवाहक अध्यक्ष प्रेमबहादुर तामाङले यहाँहरूको बीचमा सबै कुरा भनिसक्नु भएको छ। स्वभावले हेर्दा र मन्थली 6 का नागरिकहरूको भाषा बुझ्दा उहाँ अति सोझो वडा अध्यक्ष, उहाँमा लप्पन छप्पन छैन भन्छन् यहाँका नागरिकहरू। यो हाम्रो भनाइ होइन र हामी यसमा समीक्षा गर्दैनौँ। र उहाँको यो कार्यकालले उहाँलाई केही कुरा सिकाउँदैछ र अझ बढी पर्फेक्ट बनाउँदैछ। यो उहाँसँगका अनौपचारिक कुराकानीहरूमा हामीले बुझेको कुरा हो। हुन्छ, यो विषयवस्तु विशेष गरी भलोजोर मन्थली नगरपालिका 6 को भलोजोर सिँचाइको लागि र खानेपानीको लागि असाध्यै समस्यामा छ। यो अवस्थामा अब भोलिका दिनमा मन्थली नगरपालिकाले के गर्छ भन्ने विषय हेर्न बाँकी छ। यहाँलाई यो विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो अनलाइन टेलिभिजन पब्लिक नेटवर्कलाई यहाँले धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु भयो भने हामी अत्यन्तै आभारी हुन्छौँ, किनभने तपाईँले गर्नुभएको सब्सक्राइबले हामीलाई नयाँ नयाँ विषयवस्तुप्रति अझ जोसिएर होमिन सजिलो पुग्नेछ। साथै कस्तो लाग्छ भिडियोहरू कमेन्ट गर्दै गर्नुहोला। यति भन्दै क्यामेरामा साथ दिने कुमार श्रेष्ठलाई म विशेष आभार व्यक्त गर्दै तपाईँको माझबाट म सञ्चालक प्रकाश नेउपाने ओझेलिन्छु। नमस्कार।